चोक चोक हरेक चिया पसलमा एउटै चर्चा थियो, चुनाव हुँदैन। ठुला भनिने नेताहरूले त सार्वजनिक रूपमै चुनौती दिएका थिए कि यो अवस्थामा चुनाव गराउनु भनेको असम्भव कुरा हो। कतिले स्वीकारेका थिएनन्, कतिपयले त यतिसम्म भनेका थिए कि यदि फागुन 21मा चुनाव भयो भने म राजनीति नै छाडिदिन्छु।
फागुन 21मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। वान सट फागुन 21मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
उनीहरूलाई यति घमण्ड थियो कि उनीहरूले सोचे सुशीला कार्कीले त चुनाव गराउनै सक्दिनन्। प्रमुख दलहरू चुनाव हुँदै नहुने भन्दै थिए। एमाले त चुनाव हुनै नदिने भनेको थियो, चुनाव बहिष्कार गरेको थियो, संसद पुनर्स्थापना गर्नतिर लागेको थियो। केपी ओलीले भनेका थिए, को हो तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? तपाईँसँग चुनाव गराउने अधिकार पनि छैन। तपाईँहरू सरकारबाट हट्नु पर्दछ।